मिरज ढुङगाणाले पाटी खोल्दै एमाले काङ्ग्रेस र माओवादी भित्र भुइँचालोको धक्का। ज्यान्जी नेता मिरज ढुङगाणाले पार्टी खोल्ने गरे घोषणा। देशमा आमूल परिवर्तनका लागि आफू अडित भएर पनि अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध लड्ने गरे घोषणा। देशको राजनीतिक परिवेशमा एउटा निर्णयले हलचल मचिएको छ। भर्खरै भएको ज्यान्जी आन्दोलनबाट राजनीतिक परिवेशमा भुइँचालो मचिएको बेलामा ज्यान्जी नेता मिरज ढुङगाणाले पार्टी खोल्ने घोषणा गरेसँगै देशको राजनीतिमा भीषण भुइँचालो धक्काको मौसम एमाले काङ्ग्रेस र माओवादीले गरेको छ। मिरज ढुङगाणाले स्वतन्त्र जनतालाई आह्वान गर्दै भन्छन्, गरी खाना देऊ, हाम्रो अभियानमा नेपाली जनता विदेश छैन, नेपालमै गरी खाना देऊ भन्ने सार बोकेर हामी अगाडि बढ्दै थियौँ। त्यसपछि ज्यान्जी आन्दोलन भयो। ज्यान्जी आन्दोलनले चाहिँ एउटा देशमा नयाँ अवसर ल्याएर आएको छ। यो आन्दोलन ज्यान्जीबाट भयो, तर यो क्रान्ति ल्याउन चाहिँ सबै युवादेखि नागरिकसम्मको भाग थियो। राजनीतिक विश्लेषकहरूका अनुसार पनि यो कदमले आगामी चुनाव र देशको राजनीतिक समीकरणमा ठूलो भूकम्पको भूमिका खेल्न सक्छ, जस अन्तर्गत अन्याय अत्याचार भ्रष्टाचारलाई निर्मूल पार्न सक्छ भन्ने विश्वास जनतामा छ। मिरज ढुङगाणाले आम जनता र स्वतन्त्र नागरिकहरूलाई आफ्नो अभियानमा सहभागिता हुन आग्रह गर्दै भनेका छन्, नयाँ पार्टीले भ्रष्टाचार र अन्यायको विरुद्धमा निरन्तर सङ्घर्ष गर्नेछ।
नमस्कार, म मिरज ढुङगाणा, गरी खान देऊ भन्ने हाम्रो अभियानको संयोजक। गरी खान देऊ भन्ने यो अभियानले चाहिँ देशैमा विदेश पलायन नभइकन नेपालमै गरी खान पाऊँ भन्ने चाहिँ सार बोकेर चाहिँ हामी अगाडि बढ्दै थियौँ। त्यसपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले चाहिँ देशमा एउटा नयाँ अवसर लिएर आएको छ। यो आन्दोलन चाहिँ जेनजीबाट भयो, तर यो क्रान्ति ल्याउनमा चाहिँ सबै युवादेखि सबै नेपाली नागरिकको चाहिँ भाग थियो। अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था चाहिँ देखेका छौँ। तर पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ यो होइन कि हामी देशको अहिले भएकै अवस्थामा चाहिँ निर्वाचनमा जान्छौँ। जबसम्म हाम्रो बटम लाइन जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन, तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ, पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो हाम्रो पार्टी गठन वार्ता समिति चाहिँ तयार गरेका छौँ। तपाईँहरू हामीलाई कुनै सजेसन दिन चाहनुहुन्छ अथवा हाम्रो यो देश फेर्ने अभियान जुन चाहिँ फेरि फर्केर पनि धेरै समयसम्म आउने छैन, त्यसमा जोडिन चाहनुहुन्छ र देशमा साँच्चीकै विकास होस् भन्ने चाहनुहुन्छ भने हामीसँग आजै जोडिन सक्नुहुन्छ, हामीसँग वार्ता गर्न आउन सक्नुहुन्छ। देश गम्भीर अवस्थामा छ। 78 जना नेपालीले आफ्नो ज्यान गुमाउनु परेको छ। देशले एक तरिकामा निकास खोजिरहेको छ अहिलेको सिस्टमबाट, अहिलेको देशको अवस्थाबाट, र त्यसमा हामी आफूलाई जिम्मेवार ठान्छौँ कि हामी निकास दिलाइ।
मिरज ढुङगाणाले पाटी खोल्दै एमाले काङ्ग्रेस र माओवादी भित्र भुइँचालोको धक्का। ज्यान्जी नेता मिरज ढुङगाणाले पार्टी खोल्ने गरे घोषणा। देशमा आमूल परिवर्तनका लागि आफू अडित भएर पनि अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध लड्ने गरे घोषणा। देशको राजनीतिक परिवेशमा एउटा निर्णयले हलचल मचिएको छ। भर्खरै भएको ज्यान्जी आन्दोलनबाट राजनीतिक परिवेशमा भुइँचालो मचिएको बेलामा ज्यान्जी नेता मिरज ढुङगाणाले पार्टी खोल्ने घोषणा गरेसँगै देशको राजनीतिमा भीषण भुइँचालो धक्काको मौसम एमाले काङ्ग्रेस र माओवादीले गरेको छ। मिरज ढुङगाणाले स्वतन्त्र जनतालाई आह्वान गर्दै भन्छन्, गरी खाना देऊ, हाम्रो अभियानमा नेपाली जनता विदेश छैन, नेपालमै गरी खाना देऊ भन्ने सार बोकेर हामी अगाडि बढ्दै थियौँ। त्यसपछि ज्यान्जी आन्दोलन भयो। ज्यान्जी आन्दोलनले चाहिँ एउटा देशमा नयाँ अवसर ल्याएर आएको छ। यो आन्दोलन ज्यान्जीबाट भयो, तर यो क्रान्ति ल्याउन चाहिँ सबै युवादेखि नागरिकसम्मको भाग थियो। राजनीतिक विश्लेषकहरूका अनुसार पनि यो कदमले आगामी चुनाव र देशको राजनीतिक समीकरणमा ठूलो भूकम्पको भूमिका खेल्न सक्छ, जस अन्तर्गत अन्याय अत्याचार भ्रष्टाचारलाई निर्मूल पार्न सक्छ भन्ने विश्वास जनतामा छ। मिरज ढुङगाणाले आम जनता र स्वतन्त्र नागरिकहरूलाई आफ्नो अभियानमा सहभागिता हुन आग्रह गर्दै भनेका छन्, नयाँ पार्टीले भ्रष्टाचार र अन्यायको विरुद्धमा निरन्तर सङ्घर्ष गर्नेछ।
नमस्कार, म मिरज ढुङगाणा, गरी खान देऊ भन्ने हाम्रो अभियानको संयोजक। गरी खान देऊ भन्ने यो अभियानले चाहिँ देशैमा विदेश पलायन नभइकन नेपालमै गरी खान पाऊँ भन्ने चाहिँ सार बोकेर चाहिँ हामी अगाडि बढ्दै थियौँ। त्यसपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले चाहिँ देशमा एउटा नयाँ अवसर लिएर आएको छ। यो आन्दोलन चाहिँ जेनजीबाट भयो, तर यो क्रान्ति ल्याउनमा चाहिँ सबै युवादेखि सबै नेपाली नागरिकको चाहिँ भाग थियो। अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था चाहिँ देखेका छौँ। तर पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ यो होइन कि हामी देशको अहिले भएकै अवस्थामा चाहिँ निर्वाचनमा जान्छौँ। जबसम्म हाम्रो बटम लाइन जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन, तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ, पुरै शान्तिपूर्ण रूपमा।
त्यसैले हामीले चाहिँ यो हाम्रो पार्टी गठन वार्ता समिति चाहिँ तयार गरेका छौँ। तपाईहरू हामीलाई कुनै सजेसन दिन चाहनुहुन्छ अथवा हाम्रो यो देश फेर्ने अभियान जुन चाहिँ फेरि फर्केर पनि धेरै समयसम्म आउने छैन त्यसमा जोडिन चाहनुहुन्छ र देशमा साँच्चीकै विकास होस् भन्ने चाहनुहुन्छ भने हामीसँग आजै जोडिन सक्नुहुन्छ, हामीसँग वार्ता गर्न आउन सक्नुहुन्छ। देश गम्भीर अवस्थामा छ। 78 जना नेपालीले आफ्नो ज्यान गुमाउनु परेको छ। देशले एक तरिकामा निकास खोजिरहेको छ अहिलेको सिस्टमबाट, अहिलेको देशको अवस्थाबाट, र त्यसमा हामी आफूलाई जिम्मेवार ठान्छौँ कि हामी निकास दिलाइ।